तिमीलाई म के भनौँ, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ। क्या हुआ तेरा वादा, वो कसम वो इरादा, भूलेगा दिल जिस दिन तुम्हें, वो दिन जिंदगी का आखिरी दिन होगा। याद है मुझको तूने कहा था, तुमसे नहीं रूठेंगे कभी। दिल की तरह से आज मिले हैं, कैसे भला छूटेंगे कभी। नशा दौलत का ऐसा भी क्या, बेवफा ये भी क्या याद नहीं। क्या हुआ तेरा वादा। पहिला न्यू होराइजनमा म टिचर पनि भएँ।
ए, तपाईँ टिचर पनि हुनुहुन्थ्यो न्यू होराइजनमा?
हजुर, सङ्गीत टिचर थिएँ।
ए, सङ्गीत टिचर पनि हुनुहुन्थ्यो। ए, तपाईँले चाहिँ न्यू होराइजन कलेजमा तपाईँ सङ्गीत टिचर पनि हो।
हजुर,
अनि तपाईँले त्यो सङ्गीत टिचर हुँदा हुँदै फेरि किन छोड्नुभयो दाइ?
यस्तो भयो। म पनि अब त्यो होराइजनमा जागिर पाएको पनि मेरो एउटा अचम्मको कुरा छ कि फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। अपने छाया आफैलाई भागी हिँड्न थाल्यो, भागी हिँड्न थाल्यो। आफ्नै माया आफैलाई बोझ लाग्न थाल्यो, थाल्यो, बोझ लाग्न थाल्यो, मेरो उठ्ने पालो। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालु मानेला।
आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युथ युट्युब च्यानलमा। आज म फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज म श्याम दाईको इन्टरभ्यू लिन गइरहेको छु। उहाँ चाहिँ हाम्रो सैनामैना नगरपालिकाकै एकदमै चर्चित गायक, जो चाहिँ एकदमै राम्रो स्वर हुँदाहुँदै पनि जिन्दगीमा अगाडि बस्न सक्नुभएको छैन। स्वागत छ दाई हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्कार छ बाबु।
कार्यक्रम सुरु गर्दै एउटा चाहिँ गीतबाट सुरु गरौँ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू।
फुलहरूमा तिमी कोमल गुलाब हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। धन्यवाद।
उहाँको गीत सुनेर तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र भिडियोलाई पनि लाइक गरिदिनु होला। हजुरको स्वर यति राम्रो हुँदाहुँदै पनि तपाईँ जिन्दगीमा एकदमै पछि पर्नुभएको छ र अझसम्म एउटा पनि गीत रेकर्ड गर्न सक्नुभएको छैन, गर्न सकिरहेको छैन आर्थिक अवस्थाको कारणले। तपाईँ किन यस्तो पछि पर्नुभयो जीवनमा अङ्कल?
यसो एउटा नसाको कारणले भनौँ, म अब जवानीमा पुरै नसा खाएर हिँडेँ, एडिक्टिभ थिएँ होइन।
हजुर
त्यो नसाले गर्दाखेरि नै मेरो शत्रु नै नसा हो।
हजुर, नसाले गर्दा नै पछि पर्नुभयो, अरू कुनै कारण छैन अरू?
अब के गर्नु, नसाले गर्दाखेरि नै हो, अरू त कारण मेरो केही पनि छैन, यो नसाले नै हो जस्तो लाग्छ मलाई। हो जस्तो कि 100% नसा खाने मान्छेहरू संसारमा धेरै म जस्तो प्रतिभा कति बाटो बाटोमा गाएर हिँड्छन्।
हजुर हजुर
नसाले गर्दाखेरि म चाहिँ केही काममा नै सफलता हुँदैन जस्तो मलाई बल्ल थाहा पाएँ कि बुढेसकालमा बल्ल मर्ने बेलामा हरियो काँक्रा भने जस्तै अब उमेर पनि ढल्किसक्यो, अब आवाज पनि अलिकति बिग्रिसकेछ, त्यो पनि प्र्याक्टिस गरेर भने त ठाउँमा आउँछ आवाज।
हजुर हजुर। दर्शकबिन, उहाँको उमेर चाहिँ 60 वर्ष पुगिसकेको छ। उहाँले चाहिँ आजसम्म एउटा पनि गीत रेकर्ड गर्न सक्नुभएको छैन र उहाँले चाहिँ मैले चाहिँ 40-50वटा भन्दा बढी गीत लेखेर कम्पोज गरिसकेको छु, तर चाहिँ म आर्थिक अवस्था कमजोर हुनुको कारणले एउटा पनि गीत रेकर्ड गर्न सकिरहेको छैन भनेर भन्नुभएको छ। र हजुर पनि अब उहाँलाई केही सहयोग गर्न चाहनुहुन्छ, केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ कमेन्टमा कमेन्ट गरिदिनु होला र हामीले चाहिँ उहाँसँग हजुरलाई पुर्याइदिनेछौँ। र हजुरले चाहिँ 50वटा गीत लेखेको भन्नुभयो, त्यसमध्ये एउटा गीत गाउन सक्नुहुन्छ दर्शकबिनहरूलाई हाम्रो?
हजुर, यो त गाइदिन्छु। मेरो आफ्नै धेरै वर्ष भयो यो पुरानो, यो पप सङ्गै हो है।
हजुर हजुर,
कमसेकम 25-26 वर्ष भयो गीत गाएको।
25-26 वर्ष भयो।
मैले युवा पिँढीको लागि नै यो गाना बनाएको थिएँ। त्यतिखेर मेरो उमेर पनि थियो, लगभग 40 वर्षको थियो होला म, पहिला 37-38 वर्षको थियो होला।
हजुर
एकदम जवान युवा केटाहरूको लागि मलाई बनाएको। यसको बोल चाहिँ एकान्छी मुसुक्क हाँसिदेऊ भन्ने छ, त्यो म गाइदिन्छु है।
हजुर, ल।
एकान्छी मुसुक्क हाँसिदेऊ न, नजरमा नजर मिलाइदेऊ न, एकान्छी मेरो छेउमा आउन, हेलो हेलो हाई भनिदेऊ न, आइलु एकचोटि भनिदेऊ न, इलु इलु एकचोटि भनिदेऊ न, I love you एकचोटि भनिदेऊ न, एकान्छी मुसुक्क हाँसिदेऊ न। मटर चाडी सरर काठमाडौँ घुमाउला, नौतले धरारा राम्ररी हेरौँला, बालाजुमा जाउँला, टुँडी खेल घुमाउला, न्यु रोड जाउँला, आइसक्रिम खाउला, दिउला है खुसी सारा, एकान्छी मुसुक हाँसिदेऊ न है, नजरमा नजर मिलाइदेऊ न, एकान्छी मेरो छेउमा आउन, हेलो हेलो हाई भनिदेऊ न, आइलु एकचोटि भनिदेऊ न, इलु इलु एकचोटि भनिदेऊ न, I love you एकचोटि भनिदेऊ न, एकान्छी मुसुक हाँसिदेऊ न। धन्यवाद।
दर्शकबिन, उहाँको चाहिँ गीत सुनेर पक्कै पनि एकदमै तपाईँलाई मन पराउनु भयो होला, एकदमै राम्रो लागेको छ होला हजुरलाई। र उहाँले चाहिँ यति राम्रो स्वर हुँदाहुँदै पनि आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ उहाँ चाहिँ फलाम प्लास्टिक बटुल्दै हुनुहुन्छ र फलाम प्लास्टिकबाट आफ्नो जीविकोपार्जन गर्नुहुन्छ। र यति भन्दै म आजको यो भिडियोबाट अन्त्य हुन चाहन्छु र अन्त्यमा तपाईँले दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार छ। दर्शक मण्डलीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले सबै मेरो आवाज स्वर सुन्नुभयो, हजुरलाई कस्तो लाग्छ होइन, हजुरले मलाई यसो सल्लाह दिनुहोला, यसो प्रेरणा दिनुहोला, त्यही भन्न चाहन्छु म। धन्यवाद।
अनि गीत रेकर्ड गर्न चाहन्छु, उहाँसँग 40-50वटा गीतहरू छन्, त्यो पनि भनिदिनु।
मसित थुप्रो गीत छ, मसित आधुनिक गीत पनि छ, पप सङहरू पनि छ, गजल पनि छ मसित। यस्तै गरेर लगभग 40-50 वटा गीत मसित छ। यदि कसैले इच्छा छ भने मसित गाना लिन सक्नुहुन्छ होइन।
उहाँलाई गाउन सक्नुहुन्छ, उहाँले चाहिँ राम्रो स्वर पनि एकदम राम्रो छ र कम्पोज पनि गर्नुहुन्छ, गीत पनि धेरै चाँडै लेख्नुहुन्छ।
गाउन सक्नु, कम्पोज पनि, रचना स्वर कम्पोज तिनटै मसित छ खुबी।
हजुर, सब छ। उहाँले चाहिँ अब केही हजुरलाई चाहिँ गीत रेकर्ड गर्ने सोचमा हुनुहुन्छ भने उहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र हाम्रो भिडियो कस्तो लाग्यो र उहाँको स्वर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नु होला। कस्तो धन्यवाद। जय नेपाल।